संविधान देशको मूल कानुन बेसिक कोड हो। संविधानसँग बाझिएका अन्य कानुनहरू बाझिएको हदसम्म स्वतः निष्क्रिय हुन्छन्। राज्यका अरू सबै कानुनको स्रोत संविधान हुन्छ। संविधान अन्य कानुनभन्दा जेठो मानिन्छ र यसको संशोधनको प्रक्रिया पनि अन्य कानुनको संशोधन प्रक्रियाभन्दा विशेष बनाइएको हुन्छ। नेपालमा हालसम्म 7वटा संविधान निर्माण भई घोषणा भएको भए तापनि नेपाल सरकारको वैधानिक कानुन 2004 कार्यान्वयनमा आएको थिएन। नेपालमा हालसम्म घोषणा भएका संविधानहरू यस प्रकार रहेका छन्। नम्बर 1, नेपाल सरकारको वैधानिक कानुन 2004। आउनुहोस् जानौँ अब यसका विशेषताहरू। नेपालमा पहिलो संविधान श्री 3 तथा प्रधानमन्त्री पद्म शमशेरद्वारा विक्रम सम्वत 2004 माघ 13 गते घोषित, विक्रम सम्वत 2005 वैशाख 1 गतेदेखि लागू गरिने भनी उल्लेख गरिएको तर लागू हुन सकेन। प्रधानमन्त्री पद्म शमशेरले सत्ता त्याग गरेको र श्री 3 मोहन शमशेर जनतालाई कुनै अधिकार दिने पक्षमा नरहेकाले यो संविधान लागू हुन सकेन। यस संविधानमा 6 भाग 38 धारा र 1 अनुसूची थिए। नम्बर 2, नेपालको अन्तरिम शासन विधान 2007। नेपालमा लागू भएको पहिलो संविधान विक्रम सम्वत 2007 चैत 29मा श्री 5 त्रिभुवनबाट घोषित भएको, 6 पटकसम्म संशोधन गरिएको संविधानमा 7 भाग 74 धारा र 4 परिच्छेद भएका। आउनुहोस् जानौँ अब यसका विशेषताहरू। नेपालमा पहिलो पटक राज्यका नीति निर्देशक सिद्धान्तहरूको व्यवस्था, राजाप्रति उत्तरदायी हुने मन्त्रीमण्डल अर्थात् कार्यपालिकाको व्यवस्था, महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था, निजामती सेवामा निष्पक्ष रूपमा कर्मचारीहरूको नियुक्तिका लागि सिफारिस गर्न पब्लिक सर्भिस कमिसन लोकसेवा आयोगको स्थापना। त्यसैगरी नम्बर 3, नेपाल अधिराज्यको संविधान 2015 राजा महेन्द्रबाट विक्रम सम्वत 2015 साल फागुन 1 गते जारी। संविधान निर्माण गर्न भगवती प्रसाद सिंहको अध्यक्षतामा 5 सदस्यीय संविधान मस्यौदा समिति गठन। नेपालमा पहिलो पटक संविधान निर्माण गर्न अमेरिकी संविधानविद सर आइभर जेनिङको सहयोग लिएको, 10 भाग 77 धारा र 3 अनुसूचीहरूको रहेको। आउनुहोस् जानौँ अब यसका विशेषताहरू। नेपाल एक अखण्ड अविभाज्य सार्वभौम सत्ता सम्पन्न हिन्दू अधिराज्यको रूपमा स्थापित। देवनागरी लिपिको नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता प्रदान। संविधान मुलुकको मूल कानुन। राजा स्वयंबाट वा राजाबाट नियुक्त मन्त्रीहरूबाट कार्यकारी अधिकार प्रयोग गर्ने गरी कार्यपालिकाको व्यवस्था, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सर्वोच्च स्थान श्री 5। प्रतिनिधि सभाको सदस्यको नेतृत्वमा मन्त्रीमण्डलको गठन। त्यसैगरी नम्बर 4, नेपालको संविधान 2019 विक्रम सम्वत 2019 पुस 1 गते राजा महेन्द्रबाट जारी। संविधान निर्माण गर्न ऋषिकेश शाहको अध्यक्षतामा 6 सदस्यीय संविधान निर्माण समिति गठन। यो संविधान 3 पटकसम्म संशोधन भएको थियो। 10 भाग 97 र 3वटा अनुसूची भएको व्यवस्था। त्यसैगरी यसका विशेषताहरू। नेपालको सार्वभौम सत्ता र राजकीय संस्था राज्यमा निहित। नेपाल सार्वभौम सत्ता सम्पन्न राजतन्त्रात्मक हिन्दू अधिराज्यको रूपमा स्थापित। देवनागरी लिपिमा अङ्कित नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता प्रदान। जन्मसिद्धि र अङ्गीकृत गरी दुई किसिमको नागरिकताको व्यवस्था। त्यसैगरी नम्बर 5, नेपाल अधिराज्यको संविधान 2047 विक्रम सम्वत 2047 कार्तिक 23 गते लागू। एक पटक पनि संशोधन नभएको, 23 भाग 133 धारा र 3 अनुसूची भएको। यसका प्रमुख विशेषताहरू। नेपाललाई एक बहुजातीय, बहुभाषिक, प्रजातान्त्रिक, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न हिन्दू संवैधानिक राजतन्त्रात्मक अधिराज्यको रूपमा स्वीकार गरिएको, नागरिकका मौलिक हक र अधिकारको व्यवस्था, राज्यका निर्देशक नीति र सिद्धान्तको स्पष्ट व्यवस्था गरिएको, मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाउने, संवैधानिक अङ्गको पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको व्यवस्था। त्यसैगरी नम्बर 6, नेपालको अन्तरिम संविधान 2063 विक्रम सम्वत 2062-63मा भएको जनआन्दोलन 2 को सफलतापछि प्रतिनिधि सभाले यो संविधान विक्रम सम्वत 2063 माघ 1 गते जारी भएको। यो संविधानमा 25 भाग 137 धारा र 4 अनुसूची रहेका थिए। नेपालको अन्तरिम संविधान 2063 विक्रम सम्वत 2063 माघ 1 गतेदेखि लागू भई विक्रम सम्वत 2072 असोज 3 गतेसम्म नेपालको संविधान जारी भएपछि खारेज भएको थियो। नेपालको अन्तरिम संविधान 2063मा 12 पटक संशोधन भएको हो। आउनुहोस् जानौँ अब अन्तरिम संविधान 2063 सालको विशेषताहरू। नेपालको इतिहासमा पहिलो पटक जनताबाट घोषित भएको संविधान। नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्वीकार गरिएको, राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिको व्यवस्था, स्वर्गीय राजा रानीको सम्पत्ति नेपाल सरकारको मातहतमा ल्याई राष्ट्रिय हितमा प्रयोग गर्ने र राजाको हैसियतले राजा ज्ञानेन्द्रलाई प्राप्त भएका सबै सम्पत्ति राष्ट्रियकरण गरिने। नम्बर 7 र अन्तिम संविधान नेपालको संविधान।
नेपालको इतिहासमा पहिलो पटक संविधान सभाले संविधान बनाई कार्यान्वयनमा आएको छ। विक्रम सम्वत 2072 असोज 3 गते राष्ट्रपतिले घोषणा गरी लागू भएको नेपालको संविधानमा 35 भाग, 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन्। विक्रम सम्वत 2007 सालदेखि नै संविधान सभा मार्फत संविधान निर्माण हुनुपर्ने जनताको माग यो संविधान जारी भएसँगै पुरा भएको छ। यसका लागि विक्रम सम्वत 2064 चैत 28मा पहिलो पटक संविधान सभाको निर्वाचन भएको थियो। यस सभाले संविधान नबनाई विघटन भएकाले पूर्ण विक्रम सम्वत 2070 मङ्सिर 4 गते संविधान सभाको निर्वाचन भई गठन भएको संविधान सभाले यो संविधान बनाएको हो। आउनुहोस् जानौँ अब यस संविधानका केही विशेषताहरू। नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्वीकार गरिएको, आमा र बुबा दुवैको नामबाट नागरिकता प्राप्त गर्न सकिने, नेपाललाई 7 प्रदेशको सङ्घीय संरचनामा विभाजन गरिएको, त्यसैगरी केन्द्रमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक व्यवस्थापिकाको व्यवस्था, नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रिय भाषाको रूपमा स्वीकार गरिएको, मृत्युदण्ड दिने गरी कानुन बनाउन नपाइने, प्रत्येक वर्षको ज्येष्ठ 15 गते सङ्घका अर्थमन्त्रीले सङ्घीय संसद समक्ष मुलुकको आय व्यय वितरण अर्थात् बजेट पेश गर्नुपर्ने व्यवस्था, आम निर्वाचनमा पराजित भएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने व्यवस्था आदिहरू रहेका छन्।